Hello guys, welcome back to the new vlog. सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। अनि हजुरहरूलाई आनन्द होला अहिले होइन। आज हजुरको ठाउँमा कस्तो छ वेदर त्यो पनि भनिदिनु होला कमेन्ट बक्समा, म पनि भन्छु। अहिले हाम्रो वेदर चाहिँ चेन्ज भइसकेको छ, गर्मी चाहिँ भइरहेको छैन, अहिले चाहिँ जाडो भइरहेछ। आज बस पानी पर्ला जस्तो छ, हजुरलाई देखाउँछु है। अनि त्योभन्दा पहिला हामी मेरो बहिनीको घरमा जाँदैछु, के विशेष कारण लाउँदा हजुरलाई भन्दै गरौँला है। केमा जान्छु कस्तो जान्छु हजुरलाई फुटेज भन्दै गरौँला। अनि हजुरलाई क्लाइमेट चाहिँ हेराउँछ है साथीहरू, हेरिदिनु होला है।
Hold me close till I get up. Time is barely on our side.
बसिरहेकी मेरो काली चाहिँ दाइ र बहिनी चाहिँ काम गर्दै हुनुहुन्छ, नास्ता बनाउँदै है। यता आधा नास्ता भइसकेको छ। मेरो मम्मी हुनुहुन्छ। आज पुइजू चाहिँ आउनु भएको छ घर जानलाई। मेरो पुइजू घर जानलाई आउनु भएको छ। पुइजू के भन्न चाहन्छौ? पुइजू चाहिँ शर्माउनु हुँदैछ। भनिदिनुहोस्, के शब्द भनिदिनुहोस् पुइजू।
अब नेपाली आउँदैन मुझे।
आउँछ हजुर। फाइनली साथीहरू म चाहिँ बटिसकेको छु। अनि दाइ चाहिँ रेडी हुनुहुन्छ होला होइन, मलाई पनि थाहा छैन दाइ चाहिँ कता रेडी हुनुहुन्छ होला। अनि म चाहिँ यस्तो रेडी भइसकेको छु, हजुरलाई ब्याकग्राउन्डबाट फुटेज देखाउँदै गरौँ ल। अनि अहिलेको क्लाइमेट चाहिँ हेरिदिनु होला, यस्तो क्लाइमेट छ, कसरी जाने भनेर सोचिरहेको छु, बट के हुन्छ होला मलाई पनि थाहा छैन, हजुरहरू भनिदिनु होला। अनि दाइ चाहिँ अहिले आइपुगे हुनुहुन्छ होला होइन पछाडिबाट। अनि चाहिँ हामी कहाँ कहाँ जाने हजुरलाई भन्दै गरौँ होला, बाटोमा हिँड्दाखेरि भन्दै गरौँला है साथीहरू, नआत्तिनु पनि होला है। फाइनली साथीहरू अब म चाहिँ घरबाट निस्किसकेको छु। पहिला हामीले सोचेको छौँ, दाइले र मैले सोचेको छौँ, पहिला हामीले बहिनीको घरमा जानुपर्ने, अनि चाहिँ अर्को काम गर्दै गरौँला, किनभने वेदरले हात दिइरहेछ त्यही भएर। अनि ब्यागको झोला बोकेर, किनकि यता यसमा चाहिँ डकुमेन्ट छ। अनि फेरि पनि आज सन्डे दिन हो, आज एउटा ठाउँमा इन्टरभ्यू के कुरा गर्नुपर्ने भनेर सोचिरहेको छु। मेरो बहिनीको सेटाको घरमा होइन, सेकेन्ड इन्टरभ्यू भनौँ है सोचिरहेको छु। बट दाइसँग जाँदामा धेरै खुसी लाग्छ, गर्व लाग्छ मलाई, अनि त्यो पनि हुन्छ अझ है साथीहरू, हेर्दै जानु होला अति अनि है। फाइनली साथीहरू अहिले चाहिँ बस्छ पर्ला जस्तो लागिरहेछ, परिसक्यो भनौँ है, ड्रप चाहिँ झरिरहेछ। अनि दाइ अनि म प्लान गर्दैछु केमा जाने भनेर सोचिरहेको छु, बट बसमा जान्छु होला होइन। म अटो चाहिँ मिल्दैन आज भोलि, किनभने बसको कारणले त अटो अनि अटो मिल्दैन, अटो अनि क्याब। अनि बाइक चाहिँ ब्यान ब्लक गरिसकेको छ। ब्ल्याक बेङ्गलोरमा चाहिँ बाइक चाहिँ ब्यान गरिसकेको छ, बाइक त चल्दैन। ऱ्यापिडो हामी अटोमा जानु पर्ला, न त बसमा, टुटा अप्सन छ, केमा जानु पर्ला होइन, हामीले हजुरलाई भन्दै गरौँला है।
I don't wanna waste what's left.
साथीहरू हामीले चाहिँ फिक्स गरिसकेका छौँ केमा जानुपर्ने, अब बसमा जानुपर्ने भनेर फिक्स गरिसकेका छौँ। अब ब्याकग्राउन्डको गाडीको साउन्ड आइदिएको भए माफ गरिदिनु होला है साथीहरू है।
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
Finally साथीहरू म चाहिँ मजेस्टिकतिर पुगिसकेको छु, मजेस्टिक बस स्ट्यान्डभित्र। अनि बाहिरै हेर्दा बसबाट बाहिरै उत्रिँदा पानी परेको थियो, हजुरलाई देखाउँछु है फुटेज राम्रोसँग रे। अनि यता चाहिँ भिडभाड चाहिँ लास्टै छ साथीहरू, के भनौँ है। हाम्रो इष्टमित्र गोर्खाली चाहिँ आउँदै हुनुहुन्छ, आएर गइसकेका छन्। अनि म चाहिँ हजुरलाई फुटेज देखाउँदै होला कस्तो परेको थियो वर्ष भनेर।
And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
साथीहरू मजेस्टिकतिर यति रस छ, यति रस हजुरले देख्नु भएको होला। अनि मैले पनि हजुरलाई फुटेज देखाएको छु, धेरै रस, मैले त धेरै रस हेरेँ, हजुरलाई कम कम रस हेर्नु भएको होला है। पछाडिबाट बस क्या दामी दामी हेर्दैछन्।
साथीहरू, हामी चाहिँ आफ्नो डेस्टिनेसनतिर पुगिसकेका छौँ। यतातिरबाट अब हाम्रो बहिनीको घरमातिर जानुपर्ने हो। यतातिरबाट 2 किलोमिटर 3 किलोमिटर लाग्छ होला। यतातिर धेरै भिडभाड छ, हजुरलाई देख्नु हुनुहुन्छ होला। हामी हजुरलाई फुटेज देखाउँछौँ है। दाइ, के भन्न चाहन्छौ? पछाडिबाट इन्डियाको झन्डा चाहिँ दामी देखिरहेको छ साथीहरू, हेर्नु भएको होला, आजसम्म हटाएको छैन। अनि हिलो पनि छ अनि पानी पनि धेरै छ।
सँग बर्सात आएको रहेछ। दामी।
जोरसँग पानीको बर्सातको पानी धेरैसँग जम्याएको हुनु छ। हजुर, हेर्दै जानु होला है।
Way melodies we haven't played. No, I don't want no rest. Echoing around these
finally साथीहरू, म चाहिँ नजिक नजिकमा छु बहिनीको घरतिर। अनि बहिनीको लागि भेटघाट गरेर अनि भेटघाट गर्दै अनि दाइ चाहिँ उता केला किन्दैछन्, किनकि बहिनीलाई दिनुपर्ने भन्ने खासमा होइन, चेली बहिनीलाई दिनुपर्छ त्यो, किन हाम्रो धर्म छोड्नु हुँदैन, त्यही भएर। अनि हामी चाहिँ पुग्न थालेको छौँ। अनि पुगेपछि हजुरलाई भेटघाट गर्दै रहन के भयो कस्तो भयो भनेर। अनि है हेर्दै जानु होला है साथीहरू। यो ब्लग चाहिँ त्यति राम्रो त हुनै जान्छ है, हेर्दै राम्रोसँग हेरिदिनु होला है अन्तिमसम्म। फाइनली साथीहरू, हामी चाहिँ पुगिसकेका छौँ। म चाहिँ एक्साइटमेन्ट छु, किनकि भान्जालाई हेर्नु पऱ्यो भनेर धेरै एक्साइटमेन्टमा छु। अनि भान्जा भेटेपछि कस्तो गर्छ के गर्छ हामीलाई देखाउँदै गरौँला है फुटेज। अनि दाइ, हजुर कस्तो लागिरहेको छ भान्जालाई भेट्नमा? हामी बाटो चाहिँ बिर्सिसकेका छौँ साथीहरू, बाटो चाहिँ उता थियो, हामी दोस्रो गल्लीमा गइसकेका थिएँ। अनि हिँड्दा हिँड्दा दोस्रो गल्लीबाट हामी आफ्नो एरियातिर आउँदैछौँ है, हेर्दै जानु होला है।
walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go.
Finally साथीहरू, बहिनीको घरबाट म निस्किसकेका छु घरतिर। घरतिर हुन्छ कि न त कहाँ घुमघाम हुन्छ थाहा छैन, दाइसँग निस्किसकेका छु। अनि अहिले चाहिँ इन the हाम्रा बस भनौँ कि ओनर भनौँ, बहिनीको बसको उता चाहिँ इन्टरभ्यू लाग्यो। इन्टरभ्यू चाहिँ कडक थियो, कमेडी टाइपको थियो। अनि दाइ पनि हाँसिरहेको हुनुहुन्छ। अनि दामी थियो साथीहरू। अनि भोलि चाहिँ उता पनि इन्टरभ्यू छ कम्पनीमा, उता चाहिँ गर्नुपर्ने हो।
आज टेलर पिक्चर आउनु।
आज चाहिँ ट्रेलर जस्तो भइरहेछ, भोलि टिजर भनौँ, ट्रेलर त होइन टिजर छ, भोलि ट्रेलर हुन्छ। पोरि निरु अति निरुदेखि काममा सुरु हुन्छ मेरो काम। अनि हुन्छ साथीहरू, हेर्दै जाऊँ है, हजुरलाई देखाउँदै गरौँला है।
Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
Finally साथीहरू, हामी चाहिँ बस स्ट्यान्डतिर पुग्यो। हजुरलाई देख्नु भएको होला पछाडिबाट भ्यू। हामी चाहिँ बस स्ट्यान्डतिर पुगिसकेका छौँ। अबतिर हाम्रो प्लान चाहिँ के भइरहेछ भने विधानसौधतिर गएर हल्का भिडियो सुट गर्नुपर्ने अनि फोटो चाहिँ खिच्नुपर्ने भनेर हामी सोचिरहेको छौँ। के हुन्छ होला थाहा छैन। अनि दाइलाई चाहिँ दाइलाई भनिरहेको छु, दाइ चाहिँ 50-50 छ भनिरहेको छ, किनभने पानी पर्ला जस्तो छ होइन, त्यही भएर है साथीहरू।
Through the wastelands, through the highways, and on and on we'll go.
Finally साथीहरू, हामी विधानसौध पुगिसकेका छौँ। अबतिर हाम्रो इष्टमित्र कति हुनुहुन्छ हजुरलाई देखाउँदै गरौँला है साथीहरू। अहिले विधानसौधको ब्याक गेटतिर छौँ हामी। अनि दाइ चाहिँ अगाडि जानुभएको छ, किनभने उनी शर्माउँदै हुनुहुन्छ होला, त्यही भएर उनी धेरै शर्माउनु हुनुहुन्छ, धेरै साई पनि हुन्छन् है साथीहरू। हामी चाहिँ हजुरलाई देखाउँदा कस्तो छ विधानसौध। म चाहिँ धेरै दिनपछि आएको विधानसौधतिर, हजुरलाई देखाउँदै गरौँला है। यताबाट रोड पार गर्नुपर्ने हो, त्यसपछि उतातिर आउने दाइ।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, Close till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways.
Finally साथीहरू विधानसभा पनि घुमियो राम्रोसँगले। अनि टिकटक बनाउन्थे, धेरै गोर्खालीहरू थिए, त्यही भएर थोरै सरम लाग्यो। अनि दाइ पनि शर्माउनु हुनुहुन्थ्यो होला, म पनि धेरै सरम लाग्यो, किनकि भने आफ्नो गोर्खालीसँग नाच्दै गर्दैमा धेरै सरम लाग्यो। नेक्स्ट टाइममा होइन रिल्स पनि गर्नु सकिन्थ्यो होला, त्यो पनि थाहा छैन। अहिले हामी चाहिँ विधानसौधाबाट हामी फर्किँदैछौँ घरतिर। घरतिर हुन्छ कि न कब्बन पार्कतिर हुन्छ त्यो थाहा छैन। फेरि पनि घुमघाम गर्नु पऱ्यो भनेर सोचिरहेको छु, किनभने आज सन्डेको दिन दाइसँग भेटघाट गर्दैमा घुमघाम त गर्नु पऱ्यो भनेर सोचिरहेको छु। बट के हुन्छ होला थाहा छैन साथीहरू, हेर्दै जानु होला है। विधानसौधा ब्याक गेट चाहिँ राम्रो छ होइन, फ्रन्ट गेट त त्यति राम्रो छैन। किनकि विधानसौधा के किन फेमस छ भने धेरैहरू सिएम कङ्ग्रेसहरूको मिटिङ चाहिँ उता चल्छ, अनि भ्यू चाहिँ राम्रो छ। अनि फ्रिडम फाइटर्सहरू धेरै थिएन, तिनीहरूको पोस्टर चाहिँ धेरै छ साथीहरू, त्यही भएर।
And on and on we'll
साथीहरू अहिले चाहिँ डिस्कसन भइसकेको छ, दाइले थकान लागिरहेछ भनेर न कब्बन पार्कतिर नजाने भनेर प्लान चाहिँ क्यान्सल भइसकेको छ। अनि हामी चाहिँ अहिले घर फर्किँदैछौँ। अब घर त फर्किने, बट पैदल हिँड्नुपर्ने कि बसमा जानुपर्ने भनेर अहिलेसम्म डिसिजन भएको छैन। मेबी बसमा जान्थ्यो होला होइन। अनि पैदल चाहिँ हिँड्यो भने धेरै गाह्रो हुन्छ, पछि धेरै थकान पनि लाग्छ, जिउ पनि धेरै पिडाउँछ है साथीहरू। त्यही भएर पैदल चाहिँ नहिँड्ने, बसमा जानुपर्ने भनेर सोचिरहेको छौँ। हजुरको के सूचना छ त? हुन्न हुन्न यार, दाइ चाहिँ शर्माउनु हुनुहुन्छ कि हो थाहा छैन, मेरो भ्लगमा चाहिँ शर्माउनु हुनुहुन्छ के को लागि हो थाहा छैन साथीहरू। नो प्रब्लम भन्दै अगाडि बढौँ है। हजुरलाई अगाडिको फुटेज चाहिँ देखाउँदै गरौँला साथी, हेर्दै जानु होला है। साथीहरू धेरै थकान लागिरहेछ, हिँड्दै हिँड्दै जाँदैछु पैदल हिँड्दा हिँड्दा, किनभने बस पाइएन त्यताबाट, विधानसौधाबाट बस पाइएन। धेरै धेरै घन्टा पर्खिएँ बट बस पाइएन। म पनि दाइ पनि गले थकानले यो हुँदै गल्यान हुँदैछ दाइलाई होइन साथीहरू। त्यही भएर मेरो पनि पसिना निक्लिँदैछ। हिँड्दा हिँड्दा आएँ, 2 किलोमिटर 3 किलोमिटर थियो उताबाट। हामी चाहिँ अहिले प्यालेस गोल्फ कोर्स ठाउँ हुन थालेको छौँ हामी है साथीहरू। धेरै थाकिन पैदल हिँडे हिँडेर आएँ साथीहरू, दुःखको खबर, दिमाग चाहिँ आउट भइसकेको छ हिँड्दा हिँड्दा। अनि भोक पनि लागिरहेछ, के गर्ने कस्तो गर्ने भनेर सोचिरहेको छु। हेरौँ है साथीहरू, हजुरलाई फुटेज देखाउँदै गरौँला है।
Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat.
साथीहरू हिँड्दै पैदल आउँदै थिएँ गुटेली सर्कलतिर, अचानक भने अचानक वर्षा परिरहेछ साथीहरू, हेर्नु होला जसरी वर्षा परिरहेछ साथीहरू, कता लग्ने के भएर दाइले मलाई गाह्रो भइसकेको थियो। ओ my God भनेर जस्तो लागिरहेछ। हेर्नु साथीहरू कस्तो बारिस लाग्दैछ क्या अहिले, के पानी पर्दैछ। पानी त यस्तो पर्ने यस्तो पर्ने, घरतिर पुग्यो भने दामी हुन्थ्यो। अब त्यस्तो वर्षा आइरहेछ भने ढिला ढिला हुन्छ होला।
And on and on we'll go, through the wastelands, through the highways.
Finally साथीहरू म चाहिँ घरको बाटोतिर पुगिसकेको छु, राम्रोसँगले पुगेँ भनौँ है। जर्नी पनि राम्रो थियो।
अनि दाइसँग घुमेर मस्त दामी लाग्यो। अनि मलाई चाहिँ धेरै पानी सडन पानी परिसकेपछि धेरै गाह्रो भइरहेको थियो। बट हामी बिल्डिङ पाइदिएको भए नपाइदिएको भए धेरै गाह्रो हुन्थ्यो। हामीले पाइसकेका थिएँ, राम्रो भयो साथीहरू। अनि चाहिँ हामीले बाहिरी खाना खाला भनेर सोचेको थिएँ, बट दाइले भन्यो बाहिरको खाना राम्रो हुँदैन, घरको खाना खाउँ भनेर भन्यो। अनि चाहिँ हामीले हल्का चिप्स लिएर घरको खाना खानलाई हामी आइसकेका छौँ। ल त साथीहरू, भ्लग चाहिँ लामो हुने जानेछ, अन्त्यसम्म हेर्नु होला है। बाई।